हाई हेलो साथीहरू, दर्शन नमस्ते। के छ साथीहरू, नयाँ नौलो ताजा अपडेट नमस्कार छ। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत, सुस्वास्थ्य दीर्घायुको कामना सपरिवारमा। साथसाथै म भोला ढकालको तर्फबाट न्यानो अभिवादन, नमस्कार साथीहरू। अब यहाँबाट म भित्र पस्दैछु साथीहरू है, यहाँबाट म भित्र जाँदैछु। यो भित्री भागको गेट हो, हेर्नुहोला। यो सरसँगले मन्दिर रहेछ। यो चाहिँ हाम्रो गणेशको मन्दिर रहेछ। यता बाबु लुगा धुँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो यज्ञ कुण्ड रहेछ। यो चाहिँ अर्जुनधारा 9 मा पर्दो रहेछ साथीहरू है। यहाँ तुलसीको मोट रहेछ। यहाँ ठ्याक्क बाहिरपट्टि नन्दी, यता भित्रपट्टि शिव पार्वती शिवालय मन्दिर रहेछ यहाँनिर। यहाँ भित्रको दृश्य, जलधाराबाट पानी चुहिरहेछ, जलधाराबाट जल चुहिरहेछ। यहाँ घन्टी रहेछ, मैले पनि यहाँ घन्टी बजाएँ। राधा कृष्ण विष्णु लक्ष्मी चट्टसँगले शालिग्राम पञ्चोपचार तिलानी पानी शङ्खघण्टा, उता गणेश पनि यहाँनिर यज्ञकुण्ड रहेछ। यता भित्र सुत्ने बस्ने ठाउँ रहेछ बाबुहरूको। यो चाहिँ अब यतापट्टिको चाहिँ हल रहेछ, श्रवण हल भनेर लेखिएको छ यहाँ माथि। हल पनि फराकिलो रहेछ, यज्ञकुण्ड साथसाथै हल रहेछ। श्रवण कुण्ड भनेर के अरे श्रवण हल भनेर लेखिएको छ। यो चाहिँ गेट पऱ्यो, मेन गेट है। मैले भित्रबाट पनि देखाएको छु, बाहिरबाट पनि अघि देखाएँ। यो चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 9 मा पर्दो रहेछ साथीहरू है। यो चाहिँ श्री भागवत भक्ति आश्रम देवर्षि संस्कृति विद्यालय रहेछ।
अर्जुनधारा 9 देवर्षि टोल झापा भनेर यहाँ लेखिएको रहेछ। छाँगो जत्तिकै छ यो है। तर छाँगो त होइन हुन त कि, तर छाँगो जस्तै छ क्या। यहाँहरू सबैमा धन्यवाद छ मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरू सबैमा धन्यवाद साथीहरू।